विक्रम सम्वत 2072मा संविधानले हामीलाई प्रदत्त गरेको गैरआवासीय नेपाली नागरिकताको अधिकार अनुसार हामीले नागरिकता त पाएका छौँ, तर त्यो नागरिकता चलेको छैन। त्यो गैरआवासीय नेपालीहरूको लागि मात्रै होइन, नेपाल सरकारको लागि त्यो ठुलो च्यालेन्ज हो। आफूले दिएको कागज आफ्नै देशमा चल्दैन। हामीले जग्गा जमिन पास गर्न पाएका छैनौँ, हामीले आर्थिक कारोबारहरू गर्न पाएका छैनौँ। यो हाम्रो व्यक्तिगत कुरा हो, तर सरकारको लागि यो ठुलो च्यालेन्ज छ। मैले यो गुनासो गरेको होइन। यो च्यालेन्जले चाहिँ अब सरकारले यसलाई हेर्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यस्तै गरी विदेशमा रहेका नेपालीहरूको जिडिपी नेपालभित्र बस्ने नेपालीहरूको भन्दा बढी छ। हामीले 2005बाट 100 मिलियन डलरको संयुक्त एउटा कोष ल्याउँ भनेर एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड खडा गरेको 5 वर्ष भइसक्यो। कानुन होइन, सानो सानो हामीले निर्देशिका पनि परिवर्तन गर्न सकेका छैनौँ। यो सानातिना निर्देशिकाहरू परिवर्तन गरेर कमसेकम यो संयुक्त लगानीको वातावरण अब छिट्टै बन्छ भन्नेमा म यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि आएर बोलिरहँदाखेरि विश्वस्त छु। आज महिनाको 2 खरबभन्दा बढी पैसा वैदेशिक रोजगारबाट आइरहेको छ। त्यो 2 खरब पैसा मात्रै आएको छैन, दिनको 5-7 वटा सब पनि आइरहेको छ। हामीले त्यो पीडा देखिरहेका छौँ। वैदेशिक रोजगारमा जाने साथीहरूले यहाँ जति हामीले जाने बुझेका मान्छेले जस्तो आवाज उठाउन सक्दैनन्, उनीहरूको आवाज सुनिँदैन। उनीहरूको आवाज भन्ने र सुन्ने ठाउँ र सुनाउने संस्था गैरआवासीय नेपाली सङ्घ हो। त्यस कारणले पनि यो विषयमा पनि हामी सजग भएर नेपाल सरकारलाई आवश्यक कानुनहरू वैदेशिक रोजगारमा गएका साथीहरूलाई चाहिँ बनाउनु पर्छ भन्ने मेरो निवेदन छ। नेपाललाई आज विश्वले हेरिरहेको छ। नेपालको यो पछिल्लो परिवर्तन हामी सबैको लागि, गैरआवासीय नेपालीहरूको लागि पनि, नेपालमा बस्ने र सबै नेपालीहरूको लागि यो च्यालेन्जिङ समय छ। वास्तवमा यो देशको मूल्य र मान्यतालाई फेरि पुनर्निर्माण गर्ने, पुनर्विचार गर्ने यो ऐतिहासिक महत्त्व छ। यो ऐतिहासिक महत्त्वमा नेपालभित्र रहने नेपालीहरू त छँदैछन्। आज विदेशमा नेपाली नागरिकता बोकेर बसेका नेपालीहरूले पनि यो नेपालको नयाँ मूल्य र मान्यता बनाउनको लागि जुन नेपाल सरकारले निर्वाचन घोषणा गरेको छ त्यसमा मतदानको अधिकार पाउनुपर्छ र नेपाल सरकारले अहिले लिएको इनिसिएसनलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो मतदानको अधिकार दिनको लागि गैरआवासीय नेपाली सङ्घले गर्नुपर्ने गृह कार्य र यदि चाहिन्छ भने आवश्यक सबै तयारी र जिम्मेवारी गैरआवासीय नेपाली सङ्घ लिन सक्छ, चाहन्छ भन्ने कुरा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि भन्न चाहन्छु।